त के हो भने एउटा ईश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले चाहिँ जातहरू बनाउनु भएको होइन, विभेदता बनाउनु भएको होइन। त्यहाँ ती जातीयता, ती विविधता, ती भिन्नताहरू त पछि मानिसले बनाएका हुन्। उहाँले त एउटा मानिसलाई बनाउनु भयो, एउटा स्त्रीलाई बनाउनु भयो, एउटा पुरुषलाई बनाउनु भयो, अनि उहाँलाई चाहिँ आफ्नो सन्तान हुने अधिकार दिनुभयो, होइन? भनिसकेपछि एउटै पिताले आफ्नो छोराहरूलाई कसैलाई काले कसैलाई गोरे भनेर विवाद गर्ने त होइन, उनीहरूले त कुनै पनि अवस्थामा त्यो भिन्नता देखाउने होइन। परमेश्वरले अथवा ईश्वरले पनि त्यही तरिकाले हामी मानव जातिलाई सृष्टि गर्नुभयो। अनि त्यो विविधता कहाँबाट आयो, कता आयो? तर पनि यो म नितान्त रूपमा नकार्न त सक्दिनँ कि मण्डलीहरूमा कतै कतै विवादका कुराहरू भनौँ न, विभेदका कुराहरू देखिन्छन्, होइन? किनभने जस्तो सबै मान्छे 100% परिवर्तन त हुन सक्दैन नि त। तर पढ्दै गर्दा बिस्तारै बिस्तारै पवित्रीकरणको माध्यमद्वारा हामी बाइबलमा एउटा सिद्धान्त हेर्छौँ, जसलाई चाहिँ पवित्रीकरणको सिद्धान्त भन्छौँ, जुन चाहिँ हरेक दिन गलत कुराबाट नयाँ कुरामा अथवा नकारात्मकताबाट सकारात्मकता बढ्दै जानुलाई चाहिँ हामी पवित्रीकरणको सिद्धान्त भन्छौँ। हामी हरेक दिन ईश्वरीय स्वभावमा ढालिँदै जानुलाई पवित्रीकरणको सिद्धान्त भन्छौँ। त्यसैले हामी एकै दिन सम्पूर्ण रूपमा पूर्ण परिवर्तन भएर ईश्वर जस्तै देख्न त सक्दैनौँ, र उहाँका स्वभावहरू बिस्तारै बिस्तारै हामीमा ढालिँदै जान्छन्। अनि यो कुराले गर्दा चाहिँ त्यो विविधता, त्यो भेद, त्यो भनौँ न भिन्नताका कुराहरू हराउँदै गएको हामी भेट्टाउन सक्छौँ।
पक्कै पनि समग्र यो मानव हाम्रो विशेष त यो समाजको समस्याको रूपमा रहेको विभिन्न किसिमका विभेदजन्य कुराहरू पनि यो सङ्गतिको माध्यम मार्फत पनि केही अन्त्य गर्न सजिलो अथवा सहजीकरण हुन सक्छ भन्ने विश्वास लिन सकिन्छ।
एकदमै, किनभने हामी परमेश्वरको प्रेमलाई विश्वास गर्छौँ अनि उहाँको प्रेमले सबैलाई एक समान। बाइबलमा त यसरी पनि लेखिएको छ, तिमीहरू एउटै परमेश्वरमा एउटै आत्माद्वारा बप्तिस्मा भएका छौ। एउटै परमेश्वरमा, हेर्नुहोस्, एउटै परमेश्वरमा एउटै आत्माद्वारा तिमीहरू के भएका छौ? बप्तिस्मा भन्नुको अर्थ तिमीहरू एउटा भनौँ न मालामा गाँसिएका छौ भन्न खोजेको। त्यसको अर्थ चाहिँ एउटै परिवारमा गाँसिएका छौ भन्न खोजेको। हामी त्यसो भइरहँदा यदि एउटै परमेश्वरको परिवारमा आएका छौँ भने त्यहाँ विभेदता हुने कुरा त पक्कै पनि भएन।
त्यसैले समाजमा रहेका अझै पनि कतिपय युवा पिँढी, सचेत युवा भनिने व्यक्तिहरूबाट पनि विभिन्न छुवाछुत भएका घटनाहरू देखिन्छन्। जातीय छुवाछुत अथवा अन्य हाम्रो छाउपडी प्रथाका छुवाछुत पनि छन्, थुप्रै किसिमका छुवाछुतहरू छन्, ती फरक फरक पाटोका छन्।
हो,
तर पनि अझ बढी मानव मानव बीच हुने विभेद अन्त्य गर्नका लागि यहाँको सुझाव सल्लाह के, किनभने यो कुराहरू बढी अहिले छ कि समस्या। हजुर, यो उठान। हजुर।
आउनुहोस्, हामी पहिलो कुरा हाम्रो अस्तित्वलाई स्वीकारौँ। हामी कसरी बनाइयौँ, हामी के कारणले बनायौँ, हाम्रो उद्देश्य के हो, हामी किन यो पृथ्वीमा छौँ, यो कुराहरूलाई बुझ्ने प्रयास गरौँ। हाम्रो जीवनको वास्तविकता के हो, यो रहस्यलाई बुझ्ने प्रयास गरौँ। जब हामी यो कुराहरूको प्रश्नको जवाब हामी भेट्टाउँछौँ, जस्तो कि मैले पनि धेरै वर्ष अगाडि, आजभन्दा लगभग 10 वर्ष अगाडि यो विषयमा सोचेँ। यो विषयमा सोचिसकेपछि मैले बाइबलमा त्यसको प्रश्नको जवाब भेट्टाएँ, हैन? परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा, समानतामा, आफ्नो अस्तित्वको निम्ति भनौँ न, आफूलाई दर्शाउनको निम्ति, आफ्नो प्रेम, आफ्नो स्वभावलाई दर्शाउनको निम्ति मानिसलाई बनाउनु भयो। अनि त्यो उद्देश्य उहाँको यो हो कि अनि मानिस सदैव उहाँसँग सङ्गतिमा रहोस्, उहाँसँग एकतामा रहोस्। अनि त्यही प्रेम चाहिँ आज हामी समाजमा देखाउनबाट चुकिराखेका छौँ। जब हामी आफ्नो अस्तित्वलाई स्वीकार्छौँ, जब हामी आफ्नो अस्तित्वको बारेमा बुझ्ने प्रयास गर्दछौँ, पक्कै पनि हामी समाजमा, हामी परिवारमा, हामी देशमा, हामी राष्ट्रमा, हामी घरहरूमा पक्कै पनि पोजिटिभनेस ल्याउन सक्छौँ।
हजुर, अब समय हामीसँग कम छ सर, होइन?
त्यसमा कुनै शङ्का छैन।
तैपनि अन्तिम अन्तिममा अघि यहाँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, म महात्मा गान्धीलाई आदर्श मानेर हिँडेको व्यक्ति हुँ भन्नुभएको थियो, होइन? त्यसै गरेर विशेष त अशान्तिको पक्षमा, होइन, अझ भनौँ एउटा मानवताको पक्षमा हुँदै गर्दा म हजुरको यो एङ्गलले आउनुभएको पनि एउटा प्रसङ्ग त्यहाँ उद्धरण गर्नुभएको थियो। विभिन्न उतार चढाउको बिचमा पछि चाहिँ विविध माध्यम मार्फत भनौँ न आफै विश्वस्त भएर लाग्नुभयो। यसअघि त तपाईँ अहिले यहाँ हुनुभन्दा अगाडि त हाम्रो नेपालमा त अधिकांश बाहुल्यता भनौँ न अब धर्मको कुरा आउँछ फेरि अब नआओस् भन्ने त हो, तर हिन्दू धर्म कै अब आस्था भनेर जुनसुकै फर्ममा गर्दाखेरि पनि त्यो खालको छ नि त।
नआओस् भन्दैन तर हो
अनि त्यहाँभित्र त थुप्रै किसिमको त्यहाँ पनि अब वेदका कुराहरू छन्, अन्य अन्य कुराहरू छन्, पुराणका कुराहरू छन्, त्यहाँ काहीँ पनि लेखिएको छैन मानव बीचको विभेद भनेर भन्ने चाहिँ भनिने, तर यथार्थमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्रदेखि लिएर ती कुराहरू विविध तरिकाले घोषाइएर समाजमा विभेदीकरणको कुराहरू भइरहेका छ नि त।
भएको छ।
ती कुराहरू र बाट पनि स्कुलिङ तपाईँले त्यो पनि गर्नुभयो, तर यहाँ आएर यता पनि चाहिँ एक किसिमले अहिले राम्रो एउटा शिक्षाको माध्यमबाट पनि उज्यालो त छरिराख्नु भएको छ, सँगै यो माध्यमबाट पनि तपाईँले समाज रूपान्तरणको कुराहरू गरिराख्नु भएको छ। निकै नै सराहनीय काम छ। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले धर्मको कुरा कहिल्यै गर्दिनँ, म धर्मको प्रचार गर्ने मान्छे पनि होइन।
हजुर।
म बाइबल सिकाउँछु, बाइबल पढ्छु, बाइबलमा भएको येशू ख्रीष्टको चरित्र स्वभाव, उहाँले देखाउनु भएको प्रेम, उहाँले मानव जातिको निम्ति आफ्नो जीवनको बलिदान गर्नुभएको प्रेमको त्यो रहस्यको विषयमा मानिसहरूलाई बताउन चाहन्छु। अनि त्यो विषयलाई जब हामी हेर्छौँ त्यहाँ कुनै पनि धर्मको कुराहरू आउँदैन, त्यहाँ कुनै पनि धार्मिक कुराहरू आउँदैन, त्यहाँ एउटा सम्बन्धको कुरा आउँछ, एउटा परमेश्वरसँग बिछोडिएको सम्बन्ध जुन चाहिँ उहाँले जोड्नको निम्ति, पुनर्मिलापमा ल्याउनको निम्ति उहाँ आफै बलिदान हुनुभयो, उहाँ आफै बलिदान हुनुभयो। यो सबैभन्दा ठुलो प्रेमको प्रकटीकरण हो। जब हामी क्रुसलाई चाहिँ विश्वास गर्छौँ, किनभने त्यो क्रुसमा आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्ट मारिनु भएको थियो। के को लागि? यही मानिसहरूका पापहरूको खातिर। अनि जब हामी यो रहस्यलाई बुझ्छौँ अनि त्यहाँ कुनै धर्मले स्थान लिँदैन, त्यहाँ कुनै पनि अर्को कुराले स्थान लिँदैन। त्यहाँ केवल प्रेम हुँदछ, त्यहाँ केवल एकता हुँदछ, त्यहाँ केवल भातृप्रेम हुँदछ, त्यहाँ केवल परमेश्वरसँगको सम्बन्धको विषयमा कुरा हुँदछ, त्यहाँ केवल एकअर्कालाई सम्मान गर्नुपर्ने, एकअर्कालाई आदर गर्नुपर्ने, एकअर्काको लागि प्रार्थना गरिदिनुपर्ने, एकअर्काको निम्ति चिन्ता गरिदिनुपर्ने कुराहरू मात्र त्यहाँ हुँदछ। अनि त्यही कुरा चाहिँ म सिकाउँछु। त्यही कुरातिर हामी अगाडि बढ्यौँ भने वास्तवमै हाम्रो समाजमा पोजिटिभनेस आउँछ, हामी आत्मिकतामा वृद्धि हुँदछौँ। हाम्रो आत्मिक जीवनको बारेमा पनि हामीले एकपटक सोचौँ न, होइन? त्यो विषयको निम्ति पनि हामीले येशू ख्रीष्टको स्वभावलाई जान्न खाँचो छ, उहाँको चरित्रको विषयमा जान्न बुझ्न खाँचो छ।
जो फेरि पनि प्रश्न उही दोहोरिन्छ, तर पनि अन्तिममै छु। जो अब डलरले खेतीले गरेर नेपालमा क्रिस्चियनिटीको एकदमै प्रचार प्रसार गरेर पुरै चाहिँ नेपालको मौलिक अब भनौँ न यहाँको पहिलेदेखिको सनातन धर्म बिगारे भन्नेहरूका लागि चाहिँ केही सन्देश छ?
कसैले मेरो अगाडि त्यसरी डलर दिएको घटनाक्रमहरू अथवा उदाहरणहरू ल्याइदिनु भयो भने म पनि धन्यवादी हुन्छु, होइन?
हजुर।
किनभने म आज विश्वास गरेको,
तपाईँ स्वयं आफै परिवर्तित हुनुभयो नि, कसैले तपाईँलाई त्यस तवरले त प्रवेश गराएन नि?
हेर्नुहोस्, त्यही त जस्तो अघि प्रसङ्ग ल्याइहाल्नुभयो, फेरि लम्बेला अन्तिममा छौँ भन्दा भन्दै पनि म महात्मा गान्धीको ठुलो भनौँ न फलोवर हो।
हजुर। अन्तिममा छ। हजुर, भन्दा भन्दा धेरै लामो गएको छ।
म महात्मा गान्धीलाई मान्छु, उहाँलाई चाहिँ उहाँ मेरो सम्मानित नेता मध्येको एउटा नेता पर्नुहुन्छ। अनि उहाँका सिद्धान्तहरू मैले मानिरहँदा अनि जब एउटा गालामा कसैले हिर्कायो भने तिमीले अर्को गाला पनि थापिदिनु भन्ने कसको सिद्धान्त, म यो सिद्धान्तको अत्यन्तै असल भनौँ न फलोवर हो। तर जब मैले यो कुरा बाइबलमा भेट्टाएँ अनि बाइबलमा भेट्टाइसकेपछि मैले जाने कि ओ सत्यता बाइबलले वास्तवमै बाइबल यो सिद्धान्तहरूले मानिसको जीवन परिवर्तन गर्न सक्छ। यदि तपाईँ मदर टेरेसाको बारेमा कुरा गर्नुहोस्, यदि तपाईँ विलियम केरीको बारेमा कुरा गर्नुहोस्, जसले चाहिँ भारतमा सती प्रथा हटाउनमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, इतिहासलाई एकचोटि पल्टाएर हेरौँ हामी, होइन? अनि त्यसै गरी फ्लोरेन्स नाइटिङ्गेलको विषयमा यदि कुरा गर्नुहोस्, the lady with the lamp भनेर हामीले उनको विषयमा पढ्यौँ। राइट ब्रदर्सहरूको विषयमा कुरा गरौँ, जति पनि मानिसहरूका जीवन परिवर्तन भए, संसारमा मानव जातिको निम्ति उनीहरूले ठुला ठुला कामहरू गरे, त्यो बाइबल अध्ययन गरेर गरेका थिए। त्यसैले यहाँ भनौँ न अरू कुनै पनि कुराहरू म योसँग जोड्न चाहन्न। त्यसैले हामी बाइबल अध्ययन गरौँ, बाइबलको विषयमा बुझौँ, बरु केही कमेन्टहरू गर्नु पूर्व, होइन?
ओके।
अनि त्यसपछि चाहिँ हामी भनौँ न इतिहासका पाना सँगसँगै हामी बाइबललाई सँगै केलाएर जाउँ न त एउटा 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 एक किसिमले, अनि त्यसपछि हामी आफ्नो विचार प्रस्तुत गरौँ।
हस्, धन्यवाद। अर्को दिन फेरि कुराकानी गरौँला। आजलाई समय र समाजका लागि यहाँलाई।